ल अब खानु सुरु गर्नु पऱ्यो मेरो हजुर हो कि। कागती पनि तर टाउको दुखिरहेछ, अलिक सन्चो छैन। ल यो मेरो बारीको लट्टेको साग, यो च्याख्लाको भात, अनि यत्रो खाँदा के के होला त, अब सन्चो नभएको मान्छेले। यो पनि मेरै बारीको टमाटरको अचार, यो पनि मेरै बारीको सबै। म त गमलामा रोपेर पनि खान्छु मेरो हजुर हो। के गर्नु, बारी गमला नै बारी भन्नुपर्छ नि त होइन। यो चाहिँ फेरि दाल, यो मकवानपुर हेटौँडाको मलाई ल्याइदिएको मेरो साथीले, मेरो चिनेकोहरूले, मेरो बहिनीले ल्याउँछ, को कोले कहाँ कहाँ ल्याउँछ, ओखलढुङ्गाको आउँछ कहिले कहिले। रामेछाप त आफ्नै गाउँको त आफ्नै भएर। खास रामेछापबाट चाहिँ ल्याइदिन कोही छैन नै, ओखलढुङ्गाबाट छ। खाएँ नभनी खाएछु हजुर है, प्रायः भात खाएँ है, ढिँडो। दोलखाबाट आउँछ, ओखलढुङ्गाबाट आउँछ, हेटौँडाबाट आउँछ, चितवनबाट आउँछ। स्यालको धेरै इष्टमित्र हुन्छ अरे के, त्यही भएर आउँछ, खाँचो चाहिँ हुँदैन। च्याख्लाको भात खाएको हिजो पनि त्यही खाएको छु मेरो हजुर। अब कस्तो लाग्छ खाएको हाल्यो नभनौँ, अब खाएको हाल्ने हो मैले, अरू जानिँदैन, आफ्नो दुःख सुख यस्तै हो जिन्दगी। सागको जस्तो र्यालद्याङ र्यालद्याङ जिन्दगी र्यालद्याङ छ कि होइन त? हो भनिदेऊ न। दर्शक बिनालाई टक्राउनु पर्ने, यता बसेर खानुपर्ने, मेरो भदैनी छ एकजना खाने। मलाई हेर्नेहरूले गाली नगर्नु होला, यसो लाइक गर्नु, दिदी हो भने कमेन्ट गरिदिनु होला। अनि मेरो एकजना भदैछ, मेरो एकजना कान्छा बाँकी छ, सबैजना हिँडेर। कान्छाले आज 3 दिन भयो भातै खाएको छैन गाइजहरू। के भयो हजुर? यो माइली माइजूको उसमा के भयो भयो, मेरो कान्छाले भात खाने 3 दिन भयो, के खाएर आउँछन् कुनि। आहा हा हा, भात खाएको बेला पानी नखानु रे, 3 गाँस खानु बित्तिकै पानी चाहिन्छ, के गर्नु होला है। त्यो घरको जिरे टमाटर साह्रो छ, बारभरि ल्याइदिएको छु गाइजहरू मेरो हजुरहरू, गाह्रो बारभरि। कोही कोही आफन्तहरू चाहिँ मेरोमा आउँदा देख्नुहुन्छ भोलि पर्सि। अब यसो चस्मा लाउनुपर्छ, उता कसले फोन गर्यो भनेर फोन एउटा आएछ, उठाएन। अनि यस्तै छ, सम्झना बिर्सना सलल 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 फोन आएछ। यो पिठो पनि यहीँको हो। खासमा अहिलेको साथमा भर्खरको मकैको सबै मिसाएर खाइयो। अर्को साल चाहिँ मकै अलिक थोर हुन्छ मेरो साथी हो मेरो हजुरहरू। खास मकैको पिठो मन पर्दैन कि मलाई, फापर मकैको पिठो जे पनि मकैको एउटा मकैको पुवा भन्छन्, मकैको धेरै काम छ, तर के गर्नु, पानी त खानै पर्छ। भात अलिक खाने, दाल खाएको यो अलिक दालको झोल खान्छस् र रुगा लागेछ मेरो कान्छीलाई यहाँ। यो हिजोको दाल थोरै थोरै थियो, खासमा दाल मन पर्दैन नि, अब गेडा भएर खाएको, भोलिलाई मस्याङ छ फेरि। अनि मेरो खुवाइ चाहिँ अरूको भन्दा फरक छ, त्यही भएर मोटाउँछु क्या। बुढेसकाल लागेपछि त्यत्तिकै मोटाउने।
जिउै त्यस्तो। फरक केमा भन्नुहुन्छ भने ठुलो मुखबाङ घाँस अनि तातो अनि छिटो खान्छु। डाक्टरले 32 चोटि चपाएर खानुपर्छ रे। अब 8 चोटि चपाउँदा भात त तल गइसक्छ। 16 चोटि नभइकन गइहाल्छ। कहाँको 32 चोटि? 32 चोटि को कोले चपाउनुहुन्छ हजुर? त्यहाँ कमेन्ट गर्नु ल, लेख्नु होला। म चाहिँ सक्दिनँ है, म चाहिँ सक्दिनँ, बिसुरी भयो 8 गाँसमा। यी बिस्तारै खाँदा पनि 8मा सिद्धिन्छ, अनि 12मा त पुगिसक्छ उसको बस्ने ठाउँमा। कहाँ बस्छ नि यो, त्यहाँ 12मा त पुगिसक्छ ठाउँमा। अनि डाक्टर साहबहरूले भनेको कुरा त एकचोटि गनी गनी चपाउँछु है। अब 32 चोटिमा के हुँदो रहेछ यो ढिँडो साग चपाउँछु है। ल 16 चोटिमा गइहाल्यो, अनि कहाँ 32 होइन होला है मेरो हजुर। ल अब म खाइसकेँ, यत्रो छ, सबैजनाले हेरिदिनु होला। अब यो राम्रो भयो भने नराम्रो भयो भने भिडियो हालिदिएँ यसको चाहिँ तुरुन्तै। अनि यस्तै हो भाइ, हजुरहरू सबैजनालाई बाई बाई, नमस्कार।